राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी बनेका सांसद यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन निर्देशन दिएको छ। रासपका प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै पूर्व सांसदहरूलाई यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन अनुरोध गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सबै तहका नेताहरूले चाडपर्वका दौरान शुभकामना पत्रहरू बाहेक कुनै किसिमको उपहार स्वीकार नगर्न निर्देशन जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसदहरूले यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन अनुरोध गरिन्छ। उनले जेन्जीको आन्दोलनको क्रममा 75 जनाले ज्यान गुमाएकाले पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर चाडपर्वसँग सम्बन्धित कार्यक्रम आयोजना नगर्न निर्देशन दिएका छन्। विज्ञप्तिमा भनिएको छ, जेन्जीको अगुवाईमा भएको सुशासनको लागि परिवर्तनको महत्त्वपूर्ण आन्दोलनका क्रममा 75 जनाको ज्यान गएको अवस्थामा हामी राष्ट्रिय शोकको घडीमा छौँ। तसर्थ यसपटक पार्टीको ब्यानर र झण्डाको प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन सबै तहका पार्टी पंक्तिमा अनुरोध गरिन्छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, शुभचिन्तक र सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। घरमा आवश्यक पर्ने भाँडाहरू र चिम्नी सेट, पूजा गर्दा आवश्यक पर्ने घन्टी, तामाका लोटा, पानसहरू, रेस्टुरेन्ट, होटल, क्याफेमा आवश्यक पर्ने किचन सामान र हुक्काको सेट सुपथ मूल्यमा उपलब्ध छन्। प्रोप्राइटर पुष्कर भण्डारी। सम्पर्क 9843 63 27 92, 98 0 33 23 610।